यो देशमा 9 राजशाही परिवारबाट एकजना राजा रहन्छन् भने देशका प्रमुखका रूपमा प्रधानमन्त्री नै हुने गर्दछन्। यहाँ यति धेरै सडक छन् कि सबैको लम्बाइ नाप्ने हो भने पुरा पृथ्वी चक्कर लगाएर पनि बढी हुन्छ। विश्वको ठूलो फुलका रूपमा चिनिने रफ्लेसिया फुल यसै देशमा पाइन्छ। मलेसिया। साथीहरू, आउनुहोस् आजको यो श्रृङ्खलामा हामी मलेसिया घुम्नेछौँ र म यो देशको बारेमा धेरैभन्दा धेरै जानकारी दिनेछु र अब तपाईँ मलेसिया यात्राका लागि तयार रहनुहोस्। यति बेला हामी मलेसियाको राजधानी क्वालालम्पुरमा रहेको क्वालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिसकेका छौँ। अब हामी यो देशमा घुम्ने पर्ने ठाउँ अनि यहाँ रोचक रहस्यहरूका बारेमा जानकारी लिनेछौँ। यो देशको आधिकारिक नाम the federation of Malaysia हो। 3,30,803 वर्ग किलोमिटरमा फैलिएर रहेको यो देश नेपालभन्दा दोबर ठुलो छ। 3 करोड 27 लाखको हाराहारीमा जनसङ्ख्या रहेको यस देशका मानिसहरूको औसत अपेक्षित आयु 76 वर्ष रहेको छ। यो देश क्षेत्रफलको आधारमा विश्वमा 68औं नम्बरमा पर्दछ भने जनसङ्ख्याको आधारमा विश्वमा 45औं नम्बरमा पर्दछ। मलेसिया एसिया महाद्वीपको दक्षिण पूर्वमा अवस्थित छ। यो देशको पूर्वमा ब्रुनाई र इन्डोनेसिया रहेका छन् भने थाइल्यान्ड र सिङ्गापुरसँग पश्चिमी भूमिको सिमानामा जोडिएको छ। फिलिपिन्स र भियतनामसँग समुद्री सीमा जोडिएर रहेको छ। मलेसिया पूर्व र पश्चिम गरी दुई भागमा बाँडिएको छ। यहाँ 13 राज्य र 3 सङ्घीय प्रदेश रहेका छन्। यहाँ विश्वका विभिन्न देशका मानिसहरू बसोबास गर्ने गर्दछन् भने नेपालबाट मात्रै झन्डै 7 लाखको हाराहारीमा नेपालीहरू कामको सिलसिलामा यहाँ रहेका छन्। यहाँ बहुसंख्यक मलायाका मुस्लिम रहेका छन्। यहाँको कानुन अनुसार मलाया हुनका लागि मुस्लिम हुन जरुरी छ। यो देशको आधिकारिक भाषा मलाया भए पनि शिक्षा र आर्थिक क्षेत्रमा धेरैजसो अङ्ग्रेजी भाषा प्रयोग गर्ने गरिन्छ। यहाँ 137 भाषा बोल्ने गरिन्छ। ब्रोनियामा 96 भाषा बोलिन्छ भने पेन्सुलामा 41 भाषा बोल्ने गरिन्छ। यो देशमा इस्लामिक धर्म मान्नेहरू 61.3%, बौद्ध धर्म मान्नेहरू 19.8%, इसाई धर्म मान्नेहरू 9.2%, हिन्दू धर्म मान्नेहरू 6.3% र परम्परागत चिनिया धर्म मान्नेहरू 3.4% रहेका छन्। मलेसिया धनी देशका रूपमा परिचित छ। सन् 1970सम्म यो देशको आर्थिक अवस्था मध्यम स्तरको र कृषिमा निर्भर थियो। सन् 1980 पछि परिवर्तन हुँदै सिङ्गापुरपछि मलेसिया दक्षिण पूर्व एसियामा सबैभन्दा धनी देश बन्न पुग्यो। अहिले जनसङ्ख्या र आर्थिक स्तरका आधारमा दक्षिण पूर्वी एसियामा मलेसिया द्रुत गतिमा विकास हुने देशमध्येको एक भएको छ। मलेसिया विश्वको एउटा यस्तो देश हो जुन देशमा धेरै राजशाही परिवार रहेका छन्। सन् 1957देखि राजशाही शासन चलिरहेको छ। ब्रिटेनले शाही परिवार र नयाँ संसदका लागि यहाँको कोलोनियल नियन्त्रणमा लिन छोडेपछि यो देश स्वतन्त्र भएको थियो। आज पनि यहाँ 9 राजशाही परिवार रहेका छन् र 9 शाही परिवारबाट नै एकजना राजा रहन्छन् र आलोपालो राजा हुन्छन्। यसलाई मलाया भाषामा अगोङ भन्ने गरिन्छ। यहाँको वर्तमान राजा अल सुल्तान अब्दुल्लाह अफ पाहाङ हुन्, तर यहाँको प्रशासन प्रमुखका रूपमा प्रधानमन्त्री नै हुने गर्दछन्। यो देशमा 14,500 किसिमका फुल फुल्ने बोट बिरुवा पाइने गर्दछ। 306 किसिमका स्तनधारी, 140 प्रकारका सर्प, 742 प्रकारका पंक्षी, 60 प्रकारका छेपारो जस्ता जन्तु यहाँ पाइन्छन्। यहाँको बेलम जङ्गलमा सबैभन्दा धेरै बाघ पाइन्छ। विश्वको ठूलो फुलका रूपमा चिनिने रफ्लेसिया फुल पनि यसै देशमा पाइन्छ। तीव्र गतिमा विकास हुँदै गइरहेको मलेसियामा मानिसहरू यहाँ किनमेलका लागि आउने गर्दछन्। यहाँ पुग्नेहरूको अनुभवमा यहाँ सस्तोमा राम्रो सामान किन्न पाइन्छ। हिन्दू देशमा मनाइने संस्कृति जस्तै यहाँ पनि वर्षभरि नै केही न केही चाड मनाउने गरिन्छ। यहाँ थाइपुसम नामक पर्व निकै महत्त्वपूर्ण चाडका रूपमा धुमधामसँग मनाइन्छ। मलेसिया शब्दको अर्थ पहाडै पहाडको भूमि हो। यो देश सांस्कृतिक, भौगोलिक र जैविक विविधताले भरिपूर्ण देशको रूपमा चर्चित रहेको छ। यहाँको वातावरण सफा, सुन्दर र स्वच्छ भएकाले श्वास प्रश्वास सम्बन्धी रोगबाट निकै कम मानिसको मृत्यु हुने गर्दछ। यो देशमा वर्षमा 60वटा ठूला फिल्म बन्ने गर्दछन् भने 300 भन्दा बढी टिभी सिरियल बन्ने गर्दछन्। देशभरमा 169वटा फिल्म थिएटर रहेका छन्। यहाँ विश्वको सबैभन्दा ठूलो सारवाक चेम्बर नामक गुफा रहेको छ। मलेसिया सुन्दर देश हुनुका साथै यहाँ युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत धरोहर पनि रहेका छन्। यहाँ सपिङको लागि बुकिट बिन्टाङदेखि लिएर KLCC सम्मका महल रहेका छन्। यहाँ धेरै स्ट्रिट फुड फेस्टिभल आयोजना हुने गर्दछ। यहाँको स्ट्रिट फुड फेस्टिभलमा पर्यटकहरू निकै रमाउने गर्दछन्। यहाँ मलेसियन, थाई र चाइनिज फुडको स्वाद लिन सकिन्छ। यहाँ साँझको 5 बजेदेखि राति अबेरसम्म स्वादिलो खानाको साथ रात्रिकालीन मजा लिन सक्नुहुन्छ। नासी कन्दर मलेसियाको चर्चित खाना रहेको छ। यो खाना भारतीय मुलुकका मुसलमानले मलेसियामा परिचित गराएका थिए। पेनाङ पुल दक्षिण पूर्वी एसियाको दोस्रो लामो पुल हो। यो पुलको लम्बाइ 24 किलोमिटर रहेको छ। यहाँ सडकको संख्या यति धेरै छ कि सम्पूर्ण सडकको लम्बाइ नाप्ने हो भने पृथ्वीलाई एक चक्कर लगाएर पनि बढी हुने गर्दछ। यहाँ साधारण जीवनयापनदेखि लिएर धेरै धनीको उच्च स्तरीय जीवनशैलीसम्म देख्न सकिन्छ। यो विविधताले भरिएको देश छ। यहाँका मानिसको जीवनशैली विभिन्न प्रकारको छ। यहाँ समुद्रको किनारमा रमाउनुको साथै परिवारसँग आरामले बस्नका लागि अनगिन्ती सुविधायुक्त ठाउँहरू छन्। क्वालालुम्पुर यो मलेसियाको राजधानी सहर हो। यहाँ तपाईले गगनचुम्बी भवनको अवलोकन गर्दै ठूला ठूला सपिङ महलमा सपिङ गरी रात्रिकालीन समयमा शानदार भोजनको आनन्द लिन सक्नुहुन्छ। यो सहर आधुनिकताका साथै इतिहाससँग जोडिएर रहेको छ। यहाँ प्रख्यात पेट्रोनस ट्विन टावर, दातारन मर्दिकामा अवस्थित सुल्तान अब्दुल समाद भवन, हिन्दू मन्दिर र बाटु गुफाको पनि दर्शन गर्न सकिन्छ। साथै यदि घरमा कसैलाई कोसेली लैजानु छ भने यहाँ तपाईले हातबाट बनाइने चकलेट पनि किन्न सक्नुहुन्छ। Penang hill. Penang hill मलेसियाको सबैभन्दा प्रसिद्ध हिल स्टेसन हो। यो ठाउँ देशको प्रख्यात पर्यटन स्थल मध्येको एक हो। यो हिल बुकिट बेन्डेराको नामले पनि परिचित रहेको छ। यहाँ निकै चर्चित पेनाङ सर्प मन्दिरको पनि दृश्यावलोकन गर्न सकिन्छ। पेनाङका केही गाउँ विश्वभर प्रसिद्ध छन्। यसलाई धरतीको स्वर्ग समेत भन्ने गरिन्छ। Mount Kinabalu. Mount Kinabalu Borneo र मलेसियाको अग्लो पहाडका रूपमा प्रसिद्ध रहेको छ। यसको उचाइ समुद्र सतहबाट 4095 मिटर अग्लो रहेको छ। यो ठाउँ एसियाका धेरै पर्यटकहरूले मन पराउने ठाउँको रूपमा रहेको छ। जैविक विविधताले भरपूर यो ठाउँमा अनेक किसिमका पशुपन्छी देख्न सकिन्छ। माउन्ट किनाबालु चढ्नुभन्दा पहिले पर्यटकको शरीर जाँच गर्ने गरिन्छ, किनकि यो ठाउँमा जानका लागि कुनै पनि सुविधाको साधन छैन, तर यहाँ जानका लागि एकजना सहयोगी भने दिने गरिन्छ। क्यामरुन हाइल्यान्ड। क्यामरुन हाइल्यान्ड समुद्र सतहबाट 1448 मिटरको उचाइमा रहेको छ। यहाँको दृश्य अवलोकनका लागि विश्वका विभिन्न देशबाट हजारौंको संख्यामा पर्यटकहरू आउने गर्दछन्। यहाँको चिया बगान विश्वभर प्रसिद्ध रहेको छ। यो ठाउँमा चिया बगानका साथै केही घर पनि रहेका छन्। यो देशकै सबैभन्दा धेरै चिया उत्पादन गर्ने बगानको रूपमा परिचित रहेको छ। पर्यटनका लागि मुख्य स्थान भएको हुनाले Mount Brinchang, time tunnel jungle trekking, admire Sampo temple आदि ठाउँमा पैदल यात्राको मजा लिन सकिन्छ। मलक्का। मलक्का यो देशका धेरै पर्यटन स्थल मध्येको एक हो। यहाँको हरियो जंगल र समुद्र तटले पर्यटकलाई निकै आकर्षित गर्ने गर्दछ। यो ठाउँमा 15औं शताब्दीतिरको बन्दरगाह रहेको छ। यो एसियाकै सबैभन्दा ठूलो व्यापारिक बन्दरगाह मध्येको एक हो। युनेस्कोद्वारा विश्व धरोहर स्थलमा सूचीकृत गरिएका प्राचीन समयका Christ Church, A Formosa Fort, Saint Paul हिलको समेत यस ठाउँमा अवलोकन गर्न सकिन्छ। यहाँ अप्रिलको तापक्रम 35 डिग्रीसम्म रहन्छ भने डिसेम्बरमा 21 डिग्रीको आसपासमा रहन्छ। यो देशमा जुनसुकै मौसममा पनि घुम्न सकिने भए पनि डिसेम्बरदेखि अप्रिलसम्मको महिना पर्यटकहरूको लागि निकै उत्तम मानिन्छ। यो देशको मुद्रालाई मलेसियन रिङ्गेट भनिन्छ, जुन मलेसियन रिङ्गेट एक बराबर 28.65 नेपाली रुपियाँ हुने गर्दछ।
आउनुहोस्, अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला।
साथीहरू, तपाईलाई आजको यो यात्रा कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि तपाईलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नका लागि आउने नै छौँ। तबसम्म भिडियो यात्राको लागि तयार भएर रहनुहोस्। नमस्कार।